यो देश सानो होला, तर सपना ठुला छन्। यो माटो गरिब होला, तर आत्मा धनी छ। जनआन्दोलनमा युवाको रगत बगिएको यही भूमिमा आज फेरि आकाशको भिड ओर्लिएको छ। प्रश्न एउटै छ, के नेपाल फेरि उठ्नेछ? आज काठमाडौँ उपत्यकामा एउटा दृश्य देखियो जसले मलाई सोच्न बाध्य बनायो, बालेन शाह आए। काठमाडौँदेखि ललितपुर, ललितपुरदेखि भक्तपुर, हरेक गल्लीमा हरेक चोकमा मानिसहरूको समुद्र उर्लिएको थियो। म त्यही समुद्रको पछाडि थिएँ। अगाडि पुग्ने ठाउँ थिएन, तर मुटु अगाडि नै थियो। मैले केवल केही सेकेन्ड मात्र खिच्न पाएँ, गाडीदेखि हात हल्लाउँदै गरेको बालेन दाई। तर त्यही केही सेकेन्डमै हजारौँ युवाको आशा देखियो। तर लोकतन्त्रमा सबैको मत बराबर हुन्छ। आज मैले एक युवालाई भेटेँ।
को हो भन्ने छैन नि त, गोली चला भन्ने आदेश न के थाहा, माथिबाट उहाँले रोक्या हुन सक्नुहुन्छ कि नचला भनेर, होइन? एउटा छुट्टै टोली सङ्गठित गरेर अगाडि नै गरेर कसैको योजना नि भएको हुनसक्छ, जे नि हुनसक्छ नि त। किनभनेदेखि यथार्थ कसैलाई पनि थाहा छैन नि।
ठिक छ, ल गोलीले चलाएको आदेश थिएन भनेपछि ल ठिक छ, रोक्ने आदेश त आउन सक्थ्यो होला नि।
न के थाहा उहाँले दिनुभयो कि आदेश, उहाँको कुरा तल नमाने हुन नि सक्छ कि।
प्रधानमन्त्री भएपछि कसले मान्दैन हो? 23 र 24 जानुभएको थियो कि थिएन? तपाईँ जानुभएको थियो?
म बेलुका चाहिँ नै 24 गते गएको।
बेलुका गएको मान्छेलाई थाहा हुँदैन कि 23 र 24को त्यो फर्स्ट आवरमा के भएको थियो, तपाईँलाई थाहा रहेन। त्यसो भए तपाईँ गएको भए चाहिँ थाहा हुन्थ्यो कि के भएको थियो भनेर। प्रधानमन्त्री भइसकेपछि त त्यत्रो पावर होल्ड गर्ने मान्छेले को को देशमा त्यस्तो बच्चाहरू मरिरहेछ भनेपछि नेतृत्व लिनुपर्ने।
उहाँको कुरा सुनिसकेपछि मलाई एउटा कुरा महसुस भयो, यो चुनाव व्यक्तिभन्दा पनि विश्वासको लडाइँ हो। झापा 5, जहाँ प्रश्न एउटै छ, केपी ओली जित्छ कि या बालेनले जित्छ?
नेपालमै उत्पादन भएको सस्तो बिजुलीलाई नेपालकै सस्तो कोल्ड स्टोरमा।
मैले धेरैलाई सोधेँ, धेरैले भने
हुन्छ। हजुर कसलाई भोट गर्नुहुन्छ?
बालेन दाइ।
तेरिका खुसी लाग्यो सुन्दाखेरि। सो उहाँले गरेको काम चाहिँ हजुर मन पर्यो होइन त?
यता काठमाडौँ नगरपालिकामा गरेको काम चाहिँ महानगरमा गरेको एकदमै राम्रो लाग्यो।
आउँदो नयाँलाई चान्स दिउँ, भेडो दिमाग नलगाऊँ, नयाँलाई चान्स दिउँ। पुरानोले गर्दै गरेको छैन देखेर उनीहरूमै लाग्नु, म त्यसको केही उपलब्धि देख्दिनँ। सो नयाँलाई चान्स दिउँ, नयाँमा मन राखौँ। बालेन, जय बालेन।
केहीले उत्तर नै दिएन, तर सबैको आँखामा एउटै कुरा मात्रै थियो, त्यो हो परिवर्तनको खोजी। हामीले बिर्सेका छैनौँ जनआन्दोलन, जहाँ युवाको छातीमा गोली लाग्यो, जहाँ आमाको काख रित्तियो, जहाँ सडक रातभर रगतले रातो भयो। त्यो आन्दोलनले हामीलाई अधिकार दियो, तर के परिवर्तन देखियो?
कसम हाम्रो नेपाली जनता यति लुटेको थियो।
मैले आज केवल भिडियो खिचिनँ, मैले एउटा समय खिचेँ। यो केवल भिड थिएन, यो पुस्ताको आक्रोश थियो। नेपाल केवल भूगोल होइन, नेपाल भावना हो। अब निर्णय हाम्रो हातमा छ। हामी फेरि उही गल्ती दोहोऱ्याउने कि नयाँ बाटो खोज्ने? यदि तपाईँलाई पनि लाग्छ नेपाल बदलिन सक्छ भने यो भिडियो सेयर गर्नुहोस्, आफ्नो मत कमेन्टमा लेख्नुहोस्, परिवर्तन सम्भव छ कि छैन। यो भन्दै म बिदा लिन चाहन्छु र फेरि भेटौँला अर्को भिडियोमा। जय नेपाल।